मुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अभिवादन। कमरेडहरू, हामी आज केन्द्रीय समितिको बैठक सम्पन्न गरेर केन्द्रीय समितिले लिएका निर्णयहरू कार्यान्वयनको अवस्थामा खास गरेर केन्द्रीय समितिले सङ्गठन सुदृढ तथा विस्तार अभियानलाई केन्द्रित गरी त्यसैमा आधारित योजनाहरू तयार गरेर करिब 6 महिनाको योजनाहरू तयार गरेर यसलाई सम्प्रेषण गर्यो र सम्प्रेषण गरिसके कार्यान्वयनको लागि हामी मैदानमा आयौँ। विशेष गरेर हामी आफै केन्द्रीय कार्यालयको तर्फबाट केन्द्रीय फ्र्याक्सन इन्चार्ज, अध्यक्ष, महासचिव यो योजनालाई प्रभावकारी कार्यान्वयन गर्नको लागि हामी फिल्डमा आएका छौँ र विशेष गरेर प्रदेश बागमती प्रदेशबाट सुरु गरेर प्रदेश नम्बर 1 नम्बर प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश हुँदै आज हामी सुदूरपश्चिम प्रदेशको बैठकमा छौँ। अब हामीसँग मध्य प्रदेश र विशेष प्रदेश समितिको मात्रै बाँकी छ र यति बेला प्रदेश कमिटीको बैठक बसालिँदै गर्दा हाम्रो पार्टीले तराई मधेस हुलाकी राजमार्ग विशेष गरेर अभियानकै रूपमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अभियानमा पदाधिकारीहरू सहितको उपस्थिति, कार्यकर्ता जनताहरूको उपस्थितिले एकचोटि मधेस हुलाकी मार्गहरू र त्यहाँका सबै जिल्ला एउटा माओवादीमय भएको छ। सबैको ध्यान माओवादी केन्द्रित भएको छ। देश विदेशको ध्यान पनि त्यतै केन्द्रित भएको छ। मैले भन्न खोजेको माओवादी पार्टीप्रति आकर्षण बढेको छ र देश विदेशको पनि ध्यान आकर्षण माओवादी अध्यक्ष कमरेड, माओवादी केन्द्रका आदरणीय अध्यक्ष प्रचण्ड कमरेडको नेतृत्वमा अगाडि बढिरहेको तराई मधेस हुलाकी राजमार्ग अभियानले ध्यान केन्द्रित गरेको छ। यसको लगत्तै पछि फेरि हिमाल पहाड तराई जोड्ने राजमार्ग जोड्ने एउटा अभियान सुरु हुनेछ र त्यसैको सन्दर्भ वरिपरि रहेर हामीले पनि हाम्रो सङ्गठनलाई अगाडि बढाएका छौँ र हाम्रो सङ्गठनको प्रदेश कमिटीको बैठक खास गरेर विशेष विस्तारित बैठक हो, यो विस्तारित बैठक त्यहीमा प्रशिक्षण गर्ने गरी यहाँ उपस्थित भएका छौँ। कमरेडहरूको उपस्थिति राम्रै छ, ठिकै छ उपस्थिति र उपस्थिति भएर कमरेडहरूले आफ्ना रिपोर्टहरू राख्नुभयो। मैले केन्द्रीय समितिको भावलाई छोटो एक किसिम एउटै वाक्यमा भन्न चाहन्छु। हाम्रो पार्टी केन्द्रीय समितिको बैठक सम्पन्नपछि हाम्रो मोर्चाको बैठक बस्यो र मोर्चाको केन्द्रीय समितिको बैठक एकीकृत, केन्द्रीकृत र एउटा व्यवहारमा जाँदा कोशी ढुङ्गा साबित हुने किसिमको ऐतिहासिक बैठक सम्पन्न भएको छ। र आज कमरेडले यस सन्दर्भमा आइपुग्ने बेला हाम्रो प्रमुख अतिथि फ्र्याक्सन इन्चार्ज कमरेडले धेरै कुराहरू राख्नु भएको छ। म त्यसमा केही विषयहरूलाई जोड दिँदै आफ्नो तपाईँहरूले उठाएका प्रश्नहरू राख्न चाहन्छु। कमरेडले रिपोर्ट राख्नुभयो, एजेन्डा प्रस्तुत गर्नुभयो, रिपोर्ट राख्नुभयो। सुरु सुरुमै कस्तो देखियो भने थोरै फिल तपाईँलाई गराउन चाहन्छु र म पनि गर्दछु। कतिपय विषय उद्घोषक कमरेडले, सञ्चालक कमरेडले कार्यक्रमको मर्मलाई गहिराइका साथ लिनै पर्छ, किनभने अध्यक्ष कमरेड र यो कोर कमिटीको भाव हो यो। त्यति बेला थोर बहुत रूपमा सुरुमै अल्मलियो र सुरुमै अल्मलियो त्यो एजेन्डा कहाँ छ भन्ने खोज्ने होइन। हिजो अस्ति तपाईँहरू एजेन्डा तयारीको बैठकमा बस्नु भएको छ, तयार गर्नुभएको छ। अध्यक्ष कमरेडले एजेन्डा प्रस्तुत गर्ने, सो त क्लियर कुरा हो यो। त्यसपछि प्रोफाइल यो प्रोफाइल अनुसारको भने पार्टीमा पनि आफ्नो ऱ्याङ्किङहरू छन्, मोर्चामा पनि आफ्नो ऱ्याङ्किङहरू छन्। त्यो ऱ्याङ्किङ प्रोफाइलहरू अलि नमिलेको अनुभूति भयो। अध्यक्ष कमरेडले यति भन्न मिल्छ, को कहाँ पार्टीको मोर्चाको पार्टी मोर्चा त्यसपछि तलमाथि परेको छ, अध्यक्षले भन्दा अरू साम्य हुन्छ भनेर मैले भनेको हो। किनभने मिलाउनै पर्छ कमरेडहरूले, कतिपय तलमाथि अलि त नमिल्ला, तर धेरै कुरा तलमाथि हुँदा अलिअलि नेताहरूलाई पनि चसो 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 लाग्छ के, त्यो नलागोस् भनेर म यो कुरा पनि यहाँ राख्दा सल्ल बग्ने एउटा निर्णयहरू कार्यान्वयन होस् म यो चाहन्छु। जै पनि अब यो एउटा सेड्युलको विषय भयो। अर्को पर्याप्त छलफलको पनि अभाव जस्तो अलिकति एजेन्डा बनाउँदा पर्याप्त छलफल गरेर प्रस्तुत गर्दा बेला मतलब एउटा ठोस रूपमा लैजाने कुरा कतै अलिकति पुगेन कि महसुस भयो। यो मेरो तपाईँहरूले प्रस्तुत गरेको एजेन्डाको प्रभाव कुरा मात्रै राखेँ। दोस्रो तेस्रो कुरा, जब तपाईँहरूले रिपोर्ट प्रस्तुत गर्नुभयो, रिपोर्टमा चाहे जस्तो रिपोर्ट आएन। मैले नेपाली दलित आन्दोलनको केन्द्रबिन्दु मधेस र पश्चिमै हो भनेर धेरैचोटि भनेको छु। हुन त सबै प्रदेशमा उस्तै छ, छुवाछुत र जातीय विभेद नै छ, तर अलिक बढी मधेस र पश्चिमतिर, सुदूरपश्चिममा अलिक बढी नै छ। जनयुद्धकालमा यो अलि निर्मूलै थियो, शान्तिकालमा यो अलि बढेर उति बेला निर्मूल थियो, यति बेला उत्थान जस्तो भएको छ। उति बेला छुवाछुत, जातपात, अन्तर्जातीय विवाह लगायतका चाडपर्व नयाँ ढङ्गका विकास थिए र वर्ग पनि उत्थान थिएन। त्यति बेला तपाईँ हाम्रो सबै कल्चर सांस्कृतिक रूपान्तरण सहितको एउटा स्पिडमा बढेको थियो, तर शान्तिकालमा आएपछि पुनरुत्थान भयो। हामीले भनेका छौँ प्रतिक्रान्ति भयो, सिधा कुरा सांस्कृतिक प्रतिक्रान्ति भयो। र यसको लागि पनि हामीले एउटा इन्चार्ज कमरेडले अगाडि राख्नुभयो, हाम्रो हिजोको जनयुद्धकालीन हाम्रो मूल्य मान्यताहरू, हामीले स्थापित गरेका मूल्य मान्यता सहितका सांस्कृतिक चाडपर्वदेखि विवाहहरू, यी सबै एउटा च्याप्टरमाथि हाम्रो लेसन बन्यो। एकछिन सम्झनै पर्छ, अध्ययनको विषय हो। किन हामी जीवितै छौँ के जनयुद्ध थालनी गर्ने, वर्ग सङ्घर्ष थालनी गर्ने, जनयुद्ध थालनी गर्ने र यहाँ आउने बेला जीवितै छौँ त सबै लागू गर्ने हाम्रा दिमागले पैदा गरेका चिजहरूलाई हामीले उतार्यौँ, व्यवहारमा ल्यायौँ, क्रान्तिमा त्यस्ता कुराहरू मतलब लियौँ। तर आज त्यही मान्छे हामी छौँ, किन यहाँ प्रतिक्रान्ति भयो भन्ने एउटा अनुसन्धानको विषय, एउटा चाहिँ गम्भीर विषय हो। त्यस कारणले हामी सबैले हिजो हामीले स्थापित गरेका मूल्य मान्यताहरू जनयुद्धमा हराएर गए जस्तो र शान्तिकालमा फेरि पुनरुत्थान भए जस्तो जुन किसिमको बनेको छ, यसले एउटा दुईटा क्वेसन उठाइदिएछ। हाम्रो पार्टीको निम्ति एउटा क्वेसन गम्भीरताका साथ छ। त्यो क्वेसन के हो त भने हामी त अब मार्क्सवाद, लेनिनवाद, माओवाद यही विचार, सैद्धान्तिक आलोक यही विचारसहित अगाडि बढ्दैछ। कार्यदिशाको प्रश्न हामीले समाजवादी क्रान्तिको विषय उठाएका छौँ, समाजवादी क्रान्ति समाजवादमा जाने साम्यवादको लक्ष्य उठाएका छौँ। तर हाम्रो शान्ति प्रक्रियामा आइपुग्ने बेला हाम्रो अगाडि एउटा चुनौती खडा भएको छ। जातीय छुवाछुत र जातीय विभेद सहितको समाजवाद कि जातीय छुवाछुत र विभेद अन्त्य सहितको समाजवाद? हाम्रो पार्टीले चाहेको त जातीय छुवाछुत र विभेद अन्त्य सहितको समाजवाद हो, बहसको विषय बनेको छ। हामी अलि छलफल गरौँ, भोट लियो, किनभने समाजमा सबैभन्दा बढी उत्पीडनमा हामी नै छौँ। राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले उत्पीडनमा छौँ हामी, राज्यबाटै पछि पारिएका छौँ। त्यसकारणले हिजोको हाम्रो पार्टी सञ्चालन, हिजोको जनसरकार परिचालन, हिजोको जनमुक्ति परिचालनका हाम्रो एउटा चाहिँ इतिहासका घडीलाई पनि यहाँ सम्झनु पर्छ। आज आएर सत्ता संसदीय राजनीतिभित्र निकै ठुलो सङ्घर्ष गर्नुपर्ने, निकै ठुलो सङ्घर्ष गर्नुपर्ने हामीले व्यवस्था लियौँ र अवस्था बदल्ने सन्दर्भमा आइपुग्ने बेला व्यवस्थामाथि निरन्तर प्रहार भइराख्ने, हामीले लिएका गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, सामाजिक सुरक्षा जे हुन् त्यो सहितको संविधानमाथि प्रहार भइराख्ने, त्यो संविधानमा सबैभन्दा रक्षाको निमित्त लड्ने भनेको आज सबभन्दा उत्पीडनमा परेको हामी नै हौँ। समाजवाद हामीलाई नै चाहिएको छ, संविधानको रक्षाको प्रश्न हामीलाई नै चाहिएको छ, हामीलाई त्यो संविधानमा भएका अधिकार कार्यान्वयन गर्ने अभिभावक पनि हाम्रै कानमा आएको छ। यहाँ दलित छन्, महिला दलित छन्, सुकुम्बासी छन्, किसान छन्, मजदुर छन्। वर्गीय दृष्टिकोणले यो वर्ग हाम्रो पार्टीले बुझ्नै पर्ने वर्ग हुन्। महिला, जनजाति, दलित, महिला, जनजाति, आदिवासी, थारू, अल्पसङ्ख्यक समुदायका अधिकारहरू संविधानमा छन्। त्यस कारणले आज संविधानमा बारम्बार प्रहार भइरहेछ, प्रतिगमनकारीहरूले प्रतिगामी नै हुन्। त्यसकारण वर्गतिर पार्टी अलिकति मोडिएपछि अब वर्गतिर फर्किएको छ, वर्गतिर फर्किएको छ, पार्टी लेफ्टतिर फर्किएको।
त्यस कारणले आफ्नो वर्गतिर फर्क्यो भनेपछि हामीलाई पनि आशा पलाएको छ, हामीलाई पनि विश्वास पलाएको छ, हामीलाई पनि एक प्रकारले क्रान्तिकारी जोस जाँगरहरू पलाएको छ। यति बेला आइपुग्ने बेला यो आधारमा तपाईँहरू बैठक बसिरहेछन्। साथीहरूले दिने रिपोर्ट अलिकति जाँगरिलो भएन। यहाँको रिपोर्ट वास्तविक तपाईँले के काम गर्नुभयो? रिपोर्ट भनेको त हाम्रो शक्ति कति हो, हाम्रो कमजोरी के हुन्, हाम्रो चाहिँ अवसरहरू के के हुन्, हामीले हाम्रा खतराहरू के के हुन् र हामीले हाम्रो पार्टी, हाम्रो नेतृत्वहरूलाई, हाम्रो मोर्चाका लिडरसिपहरूलाई दिने सुझावहरू के हुन् र आगामी योजना यसरी जाने भन्ने सल्लाह बगेर आउनुपर्ने रिपोर्टमा कतै आवेग छ, कतै गुनासा छ, कतै आक्रोश छ, कतै अलमल छ, हैन, कतै गुनासै गुनास छ। यो तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ। रिपोर्टहरूलाई सच्याउँ भनेको है मैले, अरू त होइन। रिपोर्टहरूलाई हामीले टाइमिङलाई खेल गर्नुपर्छ। जब समयको खेल गर्न सक्छ त्यो मान्छे अगाडि बढ्छ, समयले मान्छेलाई पर्खिँदैन। वस्तुस्थिति एकदमै अगाडि दौडिरहेको छ अहिले, तर आत्मगत स्थिति भन्ने हाम्रो कमजोर छ। हामी त जता जता वस्तुस्थिति दौडिरहेको छ, गतिशील बनेको छ, हामी त्यतै दौडिने, त्यही स्पिडमा दौडिने हो नि त। हामी होला हाम्रो शान्तिकालमा आइपुग्ने बेला हाम्रो पारिवारिक कुरा होला, आर्थिक कुरा होला, भूगोलको कुरा होला, तर जिम्मेवार त हामी नै हो नि। जिम्मेवार हामी होइनौँ र हामी त पदाधिकारी छौँ, अध्यक्ष छौँ, पदाधिकारी छौँ, जनताको जिम्मा लिएका छौँ। 13.8 अहिले त घटेर 13.4 बनेको छ। झन्डै 40 लाख दलितहरूको सँगै 2 करोडभन्दा झन्डै करिब 3 करोड नेपाली जनताको भविष्यसँग जोडिया छ। मूलत 40 लाख दलित भनेको सामान्य कुरा होइन, सबै हाम्रै सङ्गठनतिर केन्द्रित भइरहेछन् अहिले। त्यस कारणले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जसरी केन्द्र बनेको छ नेपाली जनताको लागि, त्यसरी नै अहिले दलितहरूको केन्द्र पनि हाम्रो दलित मुक्ति मोर्चा नै केन्द्र बनेको छ। त्यसकारण अभिभारा हाम्रो वरिपरि हामी अलिक फराकिलो भएर जाँदा तपाईँहरूलाई मैले सच्याउने भनेको तपाईँहरूलाई रिपोर्टमा सच्याउनुहोस्। प्रतिवेदन हो त्यो रिपोर्ट, प्रतिवेदन हो। प्रतिवेदनमा अलिकति सच्याएर तपाईँहरू जान सक्नुपर्छ भन्ने मेरो एउटा अपेक्षा पनि हो, निर्देशन पनि हो। किनभने रिपोर्टले हामीलाई दिने जागरुकता, ऊर्जा र गति भनेको फरक नै हुन्छ। त्यो सङ्गठनको अगाडि बढाउने उपकरण पनि त हो नि यो। त्यसैले यसमा चाहिँ गति दियोस्। यसमा फ्रेससँग आउने बेला के हामीले कति सङ्गठन बनायौँ, तल पालिका कति छन्, हामीले बनाएका सङ्गठन भेला बैठकहरू कति गऱ्यौँ, हामीले शहीद परिवारहरू, घाइते बेपत्ताहरू, यसको लिस्ट तथ्याङ्कहरू कति ल्यायौँ, उनका परिवारसँग कति पुग्यौँ, होइन, हामीले बैठक भेला प्रशिक्षण कति गऱ्यौँ, होइन, त्यसले कति प्रभाव पार्यो र हाम्रा सम्भावना कति खुलेर हामी चाहिँ अगाडि बढ्ने खतराहरू के रह्यो, त्यसलाई पार गरेर जानको लागि हामी कसरी गऱ्यौँ, राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा, सङ्घर्ष रूपमा यतातिर जोडेर अलिकति म रिपोर्टमा धेरै कुराहरू तपाईँलाई एडजस्ट गरिदिएँ, आगामी दिनमा यता केन्द्रित होस् भन्न चाहन्छु। दोस्रो कुरा, हामीले सङ्गठन परिचालन गर्दै आएको त जनवादी केन्द्रीयताकै आधारमा हो नि त। जनवादी केन्द्रीयता आधार भनेको हामीले त्यसकै माठतमा रहेर त्यसैले बाँडेर अगाडि बढ्ने हो नि। हामी विचारमा क्लियर हुनुपर्ने कुरा, राजनीतिमा क्लियर हुने कुरा, हामी सिद्धान्तमा क्लियर हुने कुरा, हाम्रो आधारभूत वर्ग र धरातल नछुट्ने कुराले धेरै बुझ्छ। त्यसैले हामीले के भन्यौँ भने विचारमा अब हिजो जस्तो हिजो गरौँला, हामीले योभन्दा पहिले सर्कुलर पठायौँ स्कुलिङको, त्यो जरुर पनि छ, त्यसलाई स्कुलिङै भनेको थियौँ। मार्क्सवाद दर्शन भनेको के हो, राजनीति के हो, अर्थशास्त्र के हो, अनि त्यसपछि समाजशास्त्र के हो, विविध समसामयिक राजनीतिमा हामी स्कुलिङ छुट्टै च्याप्टरमा चलाउँला, एक दिन दुई दिन एक हप्ता जति पनि चलाउँला, त्यो कोर्स जरुर पर्छ। तर अहिलेको वस्तुस्थितिलाई हेर्दा हामीले त्यसलाई अलिक बदल्यौँ। अहिलेको भनेको प्रशिक्षण चलाएर जाने हो, बैठकमै प्रशिक्षण चलाएर जाने हो। र प्रशिक्षण अहिलेको प्रशिक्षणले त्यो एउटा च्याप्टरलाई आधार तयार गर्छ र अहिले चाहिएको भनेको फास्ट ट्र्याक यो नै हो भनेर हामीले प्रशिक्षण चलायौँ। प्रशिक्षणको विधि यो, बैठक, भेला, प्रशिक्षण यो। त्यसो हामीले अर्को पनि के गर्यौँ भने अन्तर्क्रियाहरू गर्ने। विशेष अधिकार त लडेर ल्यायौँ नि हामीले हो, विशेष अधिकारलाई पार्टीभित्रको नेतृत्वसहित अन्तर्क्रिया गरेर कसरी लैजाने। हामीले सर्वदलीय सर्वपक्षीय बृहत भेला प्रशिक्षण भेला अन्तर्क्रिया गर्ने भनेका छौँ। त्यसका एजेन्डामा पछि बनाउनु, संविधानमा दिएका अधिकारहरूलाई कार्यान्वयन गर्ने, अहिलेका निर्वाचन प्रणालीहरूलाई लागू गर्ने कुरा, त्यसपछि हामीले बजेट निर्माण गर्ने कुरा, सबै कुराहरू छन्। यी कुरालाई सर्वदलीय सर्वपक्षीय ढङ्गले लैजाने कुरालाई यहाँ जोड्न खोज्यौँ।
अनि शहीदहरूको अभिलेख बनाउने, मुखपत्र अनलाइन बनाउने, पार्टी मोर्चा मुखपत्रहरू प्रकाशित गर्ने अनलाइन। यो विज्ञान प्रविधिको जमाना हो, एआईको जमाना आइसक्यो। हाम्रो गतिविधि भनेको फेसबुकमा मात्रै सीमित छ। फेसबुक लाइभ गर्ने, विचार दिने कुरा हामीले पोस्ट गर्नेमा मात्रै होइन, टिकटकमा रमाउने मात्रै होइन, त्यो पनि ठिक छ। तर हामी विज्ञान प्रविधिसँग वस्तुस्थितिको विकाससँग लड्न सक्नै पर्छ। कमरेडहरूलाई अब यतिजना हुनुहुन्छ, आजको बैठकलाई सबैले पोस्ट गर्नु, सबैले आफ्नो सामाजिक सञ्जालमा राख्नुहोस्, सबैले विचार प्रवाह गर्नुहोस्। त एकैचोटि एउटै ठाउँबाट एउटा लडाइँ जान्छ। कसै मान्छेले लेख्छन् अमेरिका अल्छीको देश भन्छन्, हेर्नुहोस् त सर विश्वभरि एउटा तरङ्ग मचिन्छ। गफाडी यो उखान तुक्कामा पिएचडी पास गरेपछि पिएचडीको प्रमाणपत्र दिने पाउने मान्छे हुन् भनेर भन्छन्, यस्तो तरङ्ग मचिन्छ। तर दलितहरू, समाजवादका बहसहरू, हाम्रा विभेदका बहसहरू हामी किन आउँदैन? यो प्रकारले एकदम विज्ञान प्रविधिसँग जोड्ने, विचारलाई जोड्ने कुरा महत्त्वपूर्ण छ। मुखपत्र प्रकाशित, अनलाइन प्रकाशित, हाम्रा पत्रकार मित्रहरू आज आइराख्नु भएको छ। हाम्रो अहिले सबैभन्दा पनि छुने कहाँ हो त भने उत्पीडन जहाँ छ पत्रकार त्यहीँ पुग्नुपर्छ, तपाईँहरूको हात त्यहीँ पुग्नु, तपाईँको कलम त्यहीँ पुग्नुपर्छ। जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। जब हामीले अधिकार प्राप्त गर्ने एउटा दिशामा अगाडि बढ्छौँ, विद्रोह बाहेक त अर्को छैन नि। विद्रोह गर्ने अधिकार हो हाम्रो, सङ्घर्ष गर्ने अधिकार हो, नैसर्गिक अधिकार हो नि त। त्यस कारणले हामी यता ध्यान केन्द्रित गरेर कमरेडहरू सबै लाग्नुहोस् भन्न चाहन्छु म। अर्को कुरा अब सङ्गठनको कुरा छ। सङ्गठनमा मैले भने सङ्गठन परिचालन गर्नको लागि हिजोको एउटा अभ्यास, तर म साथीहरूसँग टिटो मिठो जे भने पनि सङ्गठन परिचालन गर्दा बैठक बस्दाकै तरिका हेर्दा हामी अलिकति क्लास प्रशिक्षण चलाउनै पर्छ जस्तो लाग्यो। एउटा कोर कमिटीका साथीहरू बसेर बैठकको अध्यक्षता कसरी गर्ने, बैठक सञ्चालन कसरी गर्ने, माइनर कसरी लेख्ने, होइन, उपस्थित साथीहरूको मनस्थितिलाई यो मानसिकता कन्ट्रोल कसरी गर्ने, उहाँहरूलाई विचार कसरी दिने, यो त देखियो नि। बस्नुहोस् बस्नुहोस् भनेर मात्रै त हुँदैन नि, किनभने हिजो त हामी पद्धति प्रक्रिया विधि प्रणालीमा थियौँ। शान्ति प्रक्रियामा आइपुग्ने बेला न आलोचना छ न आत्मालोचना छ, होइन। एकता सङ्घर्ष रूपान्तरण होइन र हाम्रो विधिको प्रश्न यो छुट्यो। छुटिसकेपछि हामीले आफ्नो कमरेडहरूलाई पनि बिर्स्यौँ। केन्द्रीय समितिका कमरेडहरू आफ्नो कमिटीको बैठकमा जाँदैन होला, समस्या आएको साथीले त मान्छ, अनि कमिटी प्रणाली कहाँ हो, विषय कहाँ राख्ने हो त्यो पनि थाहा छैन। यो त प्रदेश कमिटीको बैठक हो नि त। हामी कतिपय कुरा नमिल्लान्, आफ्नो च्यानल पद्धतिहरूमा हल गर्ने कुरा हो। त्यसैले अब म तपाईँ कमरेडहरूलाई के भने एउटा मसिनो ढङ्गले, खै आज मैले नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय कार्यालय देखेको थिएँ, बोर्ड उद्घाटन पनि भएको थियो, आज बोर्ड पनि छैन। तपाईँ साथीहरूले लेटर प्याड छापहरू होइन होला, यो लेटर प्याड त देखेँ, छाप चाहियो, कमसेकम झोलामा मात्रै नहोस् कि कार्यालयमा जाने। हामीलाई लिएर त फ्रेक्सन इन्चार्ज आउँदा मलाई पनि गर्व लाग्छ नि, साथीहरू नेतृत्व आउँदा कार्यालयमा गएर एकचोटि बसेर सर देख्दा त साथीहरू 10-9वटा जिल्लाबाट आएका साथीले ओहो प्रदेश कार्यालय यहाँ रहेछ, एउटा होला त्यो व्यवस्थापनमा केही बाध्यता होला, व्यवस्था होला तपाईँहरूको, तर पूर्णता के होस्, कार्यालय छैन भने त धेरै कुरा अस्तव्यस्त हुँदो रहेछ के। कार्यालय हुनैपर्छ। कार्यालय, नेतृत्व, विचार, यी सबै कुरा धेरै महत्त्वपूर्ण कुरा हो। विचार भनेको त यो नेतृत्व भनेको त विचारको केन्द्रीकृत अभिव्यक्ति पनि त हो नि। विचार भनेको, सङ्गठन भनेको भौतिक चिज होइन र। त्यस कारणले भौतिक चिज परिचालन गर्नको लागि त सही विचार हुनु पर्यो, सही कार्यदिशा हुनु पर्यो। हामी त साथीहरूलाई अहिले हेर्छु म बैठक बसिराख्नुपर्छ, मैले यत्रो डायरी, यो सबै डायरी भनेको सातवटा प्रदेशसँग भरेको डायरी हो। यहाँ आउँदा करिब करिब यो डायरी पनि सकिन थाल्यो। तर तपाईँ कमरेडहरू युद्धकालमा त सानो पत्रिका आउँथ्यो, रेडियोबाट के अरे समाचारबाट प्रकाशित नोट गरिन्थ्यो। आज त हाम्रा झोलाहरू पनि छैनन्। आज हाम्रा साथीहरूको अगाडि हाम्रो हतियार भनेको विधान होइन र, राष्ट्रिय सम्मेलनले पारित गरेको विधान, विधान सबै साथीहरूसँग छ कि छैन भन्नुहोस् त। अब अझ खोज्यौँ क्रिएटिभ कार्यक्रमहरू, गाजा बाजा तपाईँहरूसँग छ होइन। हामी दलितहरू त सिप कला र धनी बनेका छौँ। ज्ञापन पत्रहरू प्रस्तुत गर्दा हामीले कहाँ राख्छौँ तिन चिजहरूलाई होइन। जुलुस नारासहित जाने सानो कुरालाई पनि बाहिर लिने कुरालाई सङ्गठनमा अभियानमा तपाईँले अभिव्यक्त गर्नुहोला। सांस्कृतिक अभियानहरू होइन, रूपान्तरणका अभियानहरू नेताहरूसँग क्रिया अन्तर्क्रिया र कोण सभाहरू चलाएर तपाईँले अभियान लानुहुनेछ। यो सङ्गठन सुदृढ तथा विस्तार अभियान हो। यो करिब असोज कार्तिकसम्म जान्छ। त्यसकारण त्यो अवधिसम्मको कार्ययोजना तयार गर्ने। अब आर्थिक कुरा, लेबी कुरा आयो। साथीहरू, लेबी थोरै आर्थिक उत्पादन गर्नै पर्छ, व्यवसायसँग जोडिनै पर्छ, त्यो स्वाभाविक कुरा हो। म तपाईँहरूसँग के राखेँ भने राजनीति गर्दा आर्थिक या व्यवसायसँग जोडिने कुरा, उत्पादन टिम बनाउने, उत्पादन समूह बनाउने, सहकारी बनाउने, हाम्रा शिल्पकला उद्योगलाई उद्योगमा दर्ता गर्ने, परिचालन गर्नेतिर अलिकति आत्मनिर्भर भएर जाने कुरालाई पनि यहाँहरूसँग राखेँ। अब अर्को कुरा चाहिँ सङ्घर्षको कुरा आयो। सङ्घर्षलाई तपाईँहरूले के बुझ्ने भने सङ्घर्ष बिना मुक्ति सम्भव छैन। विद्रोह गर्न अधिकार हो है। हामीले सङ्घर्षका तीन मोर्चा बनायौँ, एउटा सदनको मोर्चा, एउटा सदकको मोर्चा, एउटा पार्टीभित्रै सकारात्मक हस्ताक्षर गरेर जाने मोर्चा यो तयार गरेका छौँ। अब सदनको मोर्चामा मान्य सांसदहरूलाई लिएर सदनमा, सदकमा, के अरे के सङ्घमा, प्रदेशमा र स्थानीय तहसम्म जनप्रतिनिधिसम्म हामीले के कुरा उठाउने, अनि यो सङ्घर्ष समिति पनि अहिले हाम्रै जिम्मामा आयो। त्यसले केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा योसम्म पनि एउटा सङ्घर्ष समितिको ऊ पनि लाने। र यसो गर्दा विषयवस्तुहरू हामी धेरै टाढा जाँदैनौँ। अहिले एउटा विषय के उठाउन सक्छौँ भने दलित समुदायको संवैधानिक अधिकार कार्यान्वयनको लागि एकीकृत कानुन निर्माण गर्ने भनेर सदनमा पनि दबाब दिने, अनि केन्द्रीय सङ्घमा सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा, प्रदेश सरकारमा र स्थानीय जनसरकारमा यी कुराहरू लिएर जाने एउटा कुरा। दोस्रो कुरा, निर्वाचन प्रणालीको मस्यौदा अहिले चलाइरहेछ। दलितहरू अरूको महिलाहरूको निश्चित गर्यो र दलितको निश्चित छैन, यसको लागि पनि मस्यौदामा दलितको अधिकार सुनिश्चित गर भनेर जाने, विशेष अधिकारकै भावमा जाने। यसो गरेपछि एउटा विषय त्यो रह्यो, दलित मैत्री बजेट बनाऊ भन्ने होइन, दलित मैत्री बजेटको प्रश्न उठाउने र देशव्यापी घटेका जस्तो मतलब सिराको सत्येन्द्र राम नेहा रौनिया घटनालाई उठाउने, अनि त्यसपछि उता गएर सप्तरीमा उता चाहिँ हाम्रो रौनियाजीको यता भयो, उता चाहिँ रिङ्कु कुमारी सदाको विषयमा, त्यसपछि अब मिना परियार मेग्दीको कुरा छ। यस्तै यस्तै देशभरि गएका घटनाक्रम, सामाजिक अपराधका घटनाहरू छन्। यसलाई हामीले के भनेका छौँ भने राज्यद्वारा संरक्षित भएका छन्। त्यसैले हामीले संवैधानिक उच्च आयोग गठन गर, मतलब के उच्च स्तरीय छानबिन आयोग गठन गर भनेर हामी सरकारलाई दबाब दिने। यसरी हामी सदनमा, सदकमा र विशेष अधिकारको प्रश्नलाई फेरि हेर्ने कमरेडहरू, विशेष अधिकारको प्रश्नलाई अब पार्टीका नेतृत्वसहित पार्टी च्यानलमा केन्द्र, प्रदेश हुँदै स्थानीय तह बृहत अन्तर्क्रिया आन्तरिक रूपमा गरेर जाने। यसको विधि निर्देशिका प्रणालीहरू, विधि प्रणाली र निर्देशिका कार्यान्वयन गर्नको लागि यता लैजाने भनेर सङ्घर्षका मोर्चा तयार गरेका छौँ। अब स्थानीय तहमा आएर स्थानीय सरकारसँग जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने अनि घटनाक्रम लगायत यस्ता अधिकारहरूलाई उठाएर ज्ञापन पत्र दिने, जुलुस गर्ने, कोणसभा गर्ने, जनप्रतिनिधिसँग अन्तर्क्रिया गरेर जाने। यसरी हामी सङ्घर्षको मोर्चालाई सशक्त बनाएर जान्छौँ र निर्णायक मोडतिर लैजानको लागि सङ्घर्षको खाका तयार गरेर अगाडि जाने भनेर हामीले नगरेर अरूले गर्दैन। दलितलाई खै भन्ने होइन, दलितको संवैधानिक अधिकार खै, अब यो एकीकृत कानुन खै, बजेट खै, हामी यता हो। दलित केही नेताहरूले भ्रम छरिरहेका छन्। तपाईँलाई यो कुरा पनि राख्छु, केही नेता बन्नको लागि दलित समुदायकै बिचबाट केही नेताहरू आफ्नै स्वार्थसँग, व्यक्तिगत स्वार्थसँग, आरोप दलितले लायो भन्ने होइन, पछि बुझ्दै जानुहुन्छ, व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि केहीबाट सिकेर, केही सत्ता सरकारमा पुगेका मान्छेबाट सिकेर दलित समुदायकै केही मान्छेले एउटा साङ्लो बाँडेर होइन, गेरु वस्त्र लाएर, साथीहरूले पनि चिन्नु पऱ्यो कि वस्त्र लाउँदा यहाँ के के लाएछ, यो बाहिर साङ्लो मात्र हेर्नु भएन नि, कस्तो वस्त्र लाएछ, त्योभित्र के छ, कसरी कपाल पालिरहेछन्, कसरी गिरफ्तार दिन्छन्, हामी सबै बुझ्नुपर्छ। यो भनेको कुनै ठाउँबाट यसलाई भर्याङ बनाएर त्यहाँ पुग्ने स्वार्थसहित कसैबाट परिचालित भएर आइरहेका छन्।
तपाईँहरू आज खगेन्द्रजीले आन्दोलन गर्यो आन्दोलन गर्यो भन्नुभएको छ। सोच्नु होला, बुझ्नु होला कमरेडहरू, इतिहासले धेरै मान्छेको छिनोफानी गरिदिन्छ, आन्दोलनको छिनोफानी, राजनीतिक सामाजिक सबै विचार बोकेको त हाम्रो भातृ सङ्गठन, हाम्रै सङ्गठन हो नि त राजनीति। एक थान मन्त्री चाहियो अरे, बुझ्नुभयो, एक थान मन्त्री चाहियो, अनि चाहिँ सांसद चाहियो, अनि आयोगको राजदूत चाहियो। एक थान हो त हामीले मागेको, दलितलाई मागेको एक थान मात्रै हो। तपाईँ खगेन्द्रको उद्देश्यलाई विचार गर्नुहोस् कमरेड। हो, मुद्दा उठाएका छन्, ठिकै छ। हिजो 70 सालमा मुद्दा उठाउँदा बेला त्यसको नेतृत्व मैले नै गरेको थिएँ। टाउका फुरिएन कि सदनमा हात खुट्टा भाँचिएन कि हामी आन्दोलन गरेकै हुन् त, देशव्यापी आन्दोलन गरेकै हुन्। अहिले पनि अवसर हाम्रै मोर्चामा आएको छ। त्यस कारणले एक थान माग्ने होइन के, सिङ्गो दलितहरूको अपमान के हो, अधिकार के हो, संवैधानिक अधिकार के हो, त्यहाँ लड्ने कुरा ठुलो कुरा हो। मन्त्री चाहियो, सांसद चाहियो, मलाई नियुक्ति चाहियो, यो भनेर लड्दा हामी कहाँ पुगेका छौँ त? मार्क्सवादले माओवादका विचार मान्ने है, अझ समाजवादी क्रान्ति गर्ने, अझ समाज परिवर्तन गर्ने भनेर लागेको मान्छेले एउटा स्वार्थलाई, एजेन्डालाई बोकेर जाँदा पछि पछि दौडिने, त्यही पनि बढी कुदाउँदै त हाम्रै सङ्गठनका साथीहरू। म भन्छु, यहीँबाट भन्छु, म तिन चारवटा कुरा भन्छु। अब साथीहरू त्यतैतिर दौडिनुहुन्छ भने इन्चार्जले भन्नुहुन्थ्यो खाने एक ठाउँ अनि सुत्ने अर्को ठाउँ भन्नुहुन्थ्यो। त्यो अधिकार अब छैन, त्यो छुट छैन। मिल्ने मिलेरै काम गर्ने हो नि, विरोधीलाई किनारमा राख्ने कुरा होइन। हामी अब गयौँ भने हाम्रो नेतृत्व विचारमा पनि ठिक छ, हाम्रो दृष्टिकोण ठिक छ, भिजन ठिक छ। त्यसकारण हामी गएर अब छलफल चलाउँछौँ। एउटा खगेन्द्रको आन्दोलन यो देख्दै जानु होला, बाटैमा हराउँछ। यतिसम्म त भन्न मिल्छ, किनभने म नेपालको दलित आन्दोलनको अलि पछिसम्म खाका दृष्टिकोण बोकेको, योजना बोकेको नेतृत्व हो हामी। अर्को दोस्रो कुरो, बाइबल हातमा लिएर क्रिस्चियनका गफ गरेर मुक्ति छैन नि त हाम्रो। छ मित्र परिवारको पछि पनि हामी दौडेकै छौँ। हो, प्रतिभाहरू फुल्छन्, यी सबै गणतन्त्र, अध्यक्ष कमरेडले भने जस्तै गणतन्त्रको बगैँचाभित्र फुलेका फुलहरू नै हो। तर फुल कस्तो भइदियो भने यही बगैँचाभित्र फुलेका फुल यही बगैँचाभित्र सिद्धिने हो। त्यो पनि हामीलाई चिन्ता पनि छ नि त। अर्को कुरा चाहिँ तपाईँको गोलमेज सम्मेलन, साथीहरू त त्यसको नेतृत्व गर्न गोलमेज सम्मेलनको नेतृत्व गरिराख्नु भएको छ अरे भन्ने पनि सुने मैले, डाक्टर निर्मलको नेतृत्वको गोलमेज सम्मेलन है। यो पनि हेर्नु होला, गोलमेज सम्मेलन भनेको हामीले सर्वपक्षीय सर्वदलीय पक्षहरू गर्दैछौँ। म भन्दैछु यो बिचमा पनि ख्याल गर्नु होला, तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, तपाईँको नेताहरू नेतृत्व विधि च्यानल पद्धति यहाँ हो कि त्यहाँ हो, एउटा प्रश्न त्यो बुझ्नु होला। हाम्रो सङ्गठन त विधिमा चल्ने कुरा हो नि त, नेतृत्वमा चल्ने कुरा हो नि त। त्यसैले अलिकति त्यहाँ तपाईँ ख्याल गर्नुहोला, त्यो छुट्टै ढङ्गले सोच्नु हुँदैन कमरेडहरूलाई, म त्यहाँ लाग्छ। अर्को कुरा चाहिँ बाबा भीम, के अरे भीम भने भीमराव अम्बेडकर बाबा, ठिक छ, विचार लिनुहोस्, छलफल गर्नुहोस्, बहस गर्नु, तर हामीले भनेको छौँ भारतीय दलित आन्दोलनभन्दा नेपाली दलित आन्दोलन माथि छ, राजनीतिक दृष्टिकोणले पनि सामाजिक दृष्टिकोणले पनि। हामीले संविधानमा अधिकार लेखेका छौँ, हामी वर्गीय छौँ, सबै कोणले नजाने होइन, हामी अध्ययनको विषय त बनाउँछौँ, तर बाबा भीम भन्दै जय भीम भन्दै हिँड्नुहुन्छ साथीहरू, हाम्रै साथीहरू, हाम्रै दलित साथीहरू, एकाध बाहिरका केही भित्रका पनि। बुझ्नुहोस् साथी, अलिकति गम्भीर हुनुहोस्, मैले केही भ्रमहरूको कुरा गर्दैछु। तपाईँहरूलाई जय भीम भन्दा बेला जय भगत सर्वजित विश्वकर्मा किन भन्नुहोस्, जय हाम्रो के अरे दिलबहादुर रम्तेल किन भन्न सक्नुहुन्न त? अनि जय भीम बा भनेछ गएछ फुटा, यो फुटाउ र राजघरको कुरा। अर्को कुरा एनजिओ आइएनजिओ पनि छ, तपाईँहरू झसङ्ग भन्दा धेरै जस्तो आइएनजिओ एनजिओतिर साथीहरू हुनुहुन्छ है। एनजिओ आइएनजिओको सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा के हो भन्ने कुरा एकचोटि विधान पल्टाएर हेर्नुहोस्। सङ्घ संस्था परिचालन भन्ने कुरामा हामी त्यहाँ क्लियर गर्दैछौँ। साथी त्यो अनुसार त चल्नुहोस् त, चल्नुहोस्, के होला समस्या होला, विभिन्न कुरा होला, तर जे लेखेको छ हाम्रो हतियार त त्यही हो नि, त्यहाँबाट प्रवेश गर्नुपर्छ। यी भ्रमहरू हाम्रो अगाडि छन्, केही भ्रमहरू हुन्, तर वास्तविकता के हो भने दलित बिनाको माओवादी हुँदैन, माओवादी बिनाको दलित पनि हुँदैन अहिले। किनभने जातीय मुक्ति र वर्गीय मुक्तिको प्रश्न अविभाज्य प्रश्न हो, यो जोडिएको छ। वर्गीय मुक्तिको लागि जातीय मुक्ति हुनैपर्छ।
परिपूरक जस्तो भयो कि हो। त्यस कारणले हामीले समाजवादमा पनि यही कुरा उठायौँ कि छुवाछुत र जाति विभेदसहितको समाजवाद कि यी रहित समाजवाद भन्ने क्वेसन उठाएका छौँ। यथार्थ कुरा भनेको हामी कहाँ उभिएका छौँ भने मार्क्स विचारको दृष्टिकोणले मार्क्सवाद लेनिन माओवादभित्र उभिएका छौँ। कार्यदिशाको प्रश्न नेपाली क्रान्तिको समाजवाद, अनि हामी कहाँ जाँदैछौँ समाजवादी क्रान्तिलाई लिएर समाजवाद साम्यवादतिर जान्छ। यथार्थ हो, हामी आत्मसम्मानको लडाइँ गर्छौँ, हामी मान्छे भएर बाँच्न सक्ने अधिकारको लडाइँ गर्दैछौँ, हामी ठुलो सङ्घर्षको नेतृत्व गर्ने आधार पनि भन्दैछौँ र त्यसको एउटा मुख्य हतियार पनि हो यो। त्यस कारण यहाँ अगाडि बढ्न गइरहेका छौँ। अब सत्य कुरा यही नै हो। अर्को कुरा तपाईँहरूलाई भने अब सुदूरपश्चिमको प्रश्न हो। सुदूरपश्चिमको प्रश्न तपाईँ आफै एकचोटि सेल्फ हाम्रा कमजोरी कहाँ हुन् भन्ने कुरा आफैलाई निशान बनाउनुहोस्। अब अरूलाई आक्रमण गर्नुभन्दा पहिला आफैतिर सोझेर निशान बनाउनुहोस्, आफ्ना कमी कमजोरी के हुन्, हाम्रा समस्याहरू के हुन्, त्यसपछि हिट गरिदिनु। हामीले हान्ने बेला जथाभावी हान्छौँ के, हामीले हान्दा त निशानमै हान्ने। म एउटा सैनिक कमान्डर पनि विगतमा भएको हुनाले होइन, हतियार त थुप्रै हतियार हुन्छन् नि, तर हान्ने ठाउँ त ठिक बुलमा हानेपछि या निशानमा हानेपछि दुश्मन हुन्छ त। हावाई फायर गरेर हुँदैन, हावाई फायर गरेर त हुन्न नि। त्यसरी बुल निशान ताक्ने कुरा पहिलो कुरा हो। हातलाई सशस्त्र बनाउनुभन्दा पहिले दिमागलाई सशस्त्र बनाउनु भन्छन्। हाम्रो दिमागलाई क्लियर गरेर जाउँ। हामीसँग एकताको बाहेक युनिफाइड गरेर जाने बाहेक छैन। म एकचोटि भने नेपालको दलित आन्दोलन चारैतिरबाट केन्द्रबिन्दु चाहिँ नेपालको दलित आन्दोलनको नेपाल दलित मुक्ति मोर्चा भएको छ। यसले नेपाली दलित आन्दोलनका एजेन्डाहरू तयार गर्न र एजेन्डाहरूलाई कार्यान्वयन गर्न र नेपालमा एकचोटि ठुलो अवसर प्राप्त गरेका छौँ। हामी रहौँला नरहौँला, हाम्रो नेतृत्व यहीँ हुनुहुन्छ, फ्रेक्सन इन्चार्ज, महासचिव, उपाध्यक्ष, सल्लाहकार यहाँ हुनुहुन्छ, पार्टी नेतृत्व यहीँ हुनुहुन्छ। हामी रहौँला नरहौँला तर विद्रोहको बाटो छोड्दैनौँ। हाम्रो अधिकारको निम्ति आत्मसम्मानको लडाइँ हामी छोड्दैनौँ। वर्गीय मुक्तिको लागि हाम्रो लडाइँ छोड्दैनौँ। समाजवादी क्रान्तिको ठुलो हिस्सेदार वर्ग भनेको दलित मोर्चा, दलित नै हुन्। अध्यक्ष कमरेडले पनि आधुनिक सर्वहारा वर्ग भनेको यही हो। असली वर्गको हिसाबले दलितै हो। जे कुरा भनिराख्नु भएको छ यसले सबैको छिनोफानो गर्ने ठाउँमा हामी एउटा यसल्त ग्रुपमा उभिनुपर्छ, यसल्त ग्रुपमा उभिनुपर्छ। समाजवादी क्रान्तिको यसल्त ग्रुपको टिम भनेको दलित समुदाय हो। किसान, मजदुर र सुकुम्बासी महिला दलितहरू अरू पनि हुन्, तर मुख्य भनेको चाहिएको यो वर्ग हो। सुदूरपश्चिम एउटा सम्भावनाको ठाउँ। मैले मेरो दिमागमा अहिले पनि, मेरो नजरमा अहिले पनि देखिरहेको छु, केन्द्रीय राजनीतिक केन्द्रीय विद्रोहको एउटा आधार सुदूरपश्चिम पनि हो। धेरै सम्भावना छन् यहाँ, धेरै उत्पीडन पनि छन् यहाँ, राष्ट्रियताको कुराहरू छन्, त्यही दलितहरू परेका छन्, सुकुम्बासीहरू परेका छन्, विदेशी हस्तक्षेपको दैनिक दिनौँ उत्पीडन खपिरहेका छन्, स्वदेशी आफ्नै राज्यबाट पनि उत्पीडन खपिरहेका छन्। यो राष्ट्रियताको प्रश्नमा राष्ट्रवादी चेतना दलितहरूमा छ, उत्पीडनकोबाट मुक्त हुने चेतना र विद्रोहको चेतना दलितहरूमाथि छ। विभेदमा मुछिएकोले विभेदबाट मुक्त हुने चेतना, त्यो आक्रोश, विवेकपूर्ण आक्रोश तपाईँहरूसँग छ। नेपाली दलित आन्दोलन उर्वर छ, त्यसकारण त्यो आन्दोलनको नेतृत्व हुने अवसर हामीलाई प्राप्त भएको छ। यो अवसरमा अग्रिम मोर्चामा सुदूरपश्चिमले आफ्नो भूमिका निर्वाह गरोस्। आजको बैठक एउटा कोशी ढुङ्गा साबित होस्। कमरेडहरू, तपाईँहरू जाँडा एउटा उत्साहको तरिकाले, एउटा उमङ्गको तरिकाले, एउटा जिम्मेरी बोधको तरिकाले सुदूरपश्चिम मात्र होइन नेपालको दलित आन्दोलनलाई एउटा तात्विक निष्कर्षमा लैजाने अभिन्न अङ्गको रूपमा सुदूरपश्चिम हो भन्ने यो प्रदेश कमिटीले आफ्नो एजेन्डाले त्यो कुरातिर अगाडि बढाओस्। आजको यो बैठक सफलताको शुभकामनासहित मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।